सम्पूर्णमा नमस्कार। सधैँ झैँ तपाईँहरूको माझ आज पनि अतिथि लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग समाजसेवी, धार्मिक व्यक्तित्व, अभियन्ता श्री रविन्द्र प्रसाद नेमकुलज्यूसँग अहिलेको वर्तमान परिस्थिति युवाको र वैदिक सनातन धर्मसँग कसरी जोडेर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। सर, हजुरलाई स्वागत छ हाम्रो मिडियामा।
नमस्कार।
जुन आज वैदिक सनातन हिन्दू राष्ट्र निर्माणको अभियानमा नेपाली युवाको भूमिका तपाईँले कसरी मूल्याङ्कन गर्नु भइरहेको छ, जुन तपाईँले अहिले युवाहरूको नेतृत्व गरिरहनु भएको छ, यही विषयमा केन्द्रित भएर आम जनताले बुझ्ने गरी बताइदिनुहोस् न।
अब मेरो विचारमा अब हाम्रो हिन्दू राज्य थियो पहिला। अब यो जनआन्दोलन, यो 63 62 63को आन्दोलनले गर्दाखेरि यो जुन संविधान नयाँ बनाइयो, त्यसमा अब हिन्दु राष्ट्र विश्वको एकमात्र पहिचान भएको राष्ट्रलाई अब हाम्रा लिडरहरूले यसलाई संविधानबाट मेटाए तापनि यो हिन्दु राष्ट्र हुँदाखेरि यो राष्ट्रमा धेरै धार्मिक सहिष्णुता, धार्मिक यो विभेद नआएको ठाउँमा अहिले आएर विभिन्न धार्मिक उनले गर्दाखेरि धेरै कुराहरूमा यो विभेदीकरण भएर खासै हिन्दु राष्ट्र हुँदाखेरि यहाँ धेरै धर्म हुँदाखेरि पनि त्यो धर्महरूलाई आआफ्नो ठाउँमा राखेर धर्मलाई कुनै झैझगडा नहुने हिसाबले राखिरहेको थियो। अहिलेको हिसाबले गर्दाखेरि पुनः यस नेपाललाई हिन्दु राज्य घोषणा गरी त्यसभित्र बुद्धिस्ट, इसाई लगायत विभिन्न जति पनि हाम्रा धर्म मान्ने नेपालमा बसिरहेको सनातन धर्मको रूपमा हामीले लिएर सबैलाई आफ्नो समान व्यवहार गरेर यो हिन्दु राष्ट्र घोषणा गरेर हिन्दुत्वले भावनाले नै सबै देश र जनताको लागि सुव्यवस्थित हुने मेरो ठम्ब्याइ छ। र साथै युवाहरूले पनि यसमा धेरै चासो दिएको छ। अब जबरजस्ती यो धर्म परिवर्तन गराएर अब यो हिन्दूहरूको अब बेइमानिता जगाउने जस्तो भइरहेको छ। यसलाई अहिलेको पनि राजनीतिज्ञहरूले पनि धेरै महसुस गरेको मैले पाइरहेको छु।
जस्तो तपाईँ यहीँको उपत्यकाको रैथाने हुनुहुन्छ, नेवार समुदायको व्यक्तित्व, सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूको जुन सभ्यता छ, संस्कृति छ, अहिलेको पुस्ताहरूले केही नमानिरहेको छ भन्ने पनि आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यसलाई खासै भन्नुपर्दाखेरि हामी यहाँ उपत्यकावासीहरूले परापूर्वकालदेखि मान्दै आएका विभिन्न देवी देवताहरूलाई हामीले एउटा गुठी गानाको रूपमा हामीले यो अहिले आएर मान्छेले सहकारीको रूपमा विकास भएको छ। त्यो चिजलाई एक आपसमा अब भाइचारा सद्भाव कायम गरेर यो सञ्चालन भइआएकोमा अहिले बढी जस्तो युवाहरू वैदेशिक रोजगारमा जाने र यहाँ बुढापाकाहरूको बढोत्तरीले गर्दाखेरि अलिकति यो धार्मिक सहिष्णुताहरू जोगाउन नसकेको जस्तो लाग्छ। र यसलाई अब हामी जस्ता युवाहरूले अझै थप पहल गरेर राज्यले पनि यसलाई महसुस गराउन सक्यो भने हाम्रो हिन्दु राज्य पुनर्स्थापना भई सबै जात जाति सबै धर्मलाई हामीले संरक्षणको रूपमा अगाडि हिन्दु राष्ट्र घोषणा गरी अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ।
जसरी तपाईँले गुठीको कुरा गर्नुभयो, यो गुठीले हाम्रो संस्कार संस्कृतिलाई कसरी रक्षात्मक गरेर रक्षा गरेर अगाडि बढिरहेको छ, यो आम मान्छेले बुझ्ने गरी बताइदिनुहोस् न।
अब साँच्चै कि भन्नुपर्दाखेरि गुठी गाना भनेको पनि एउटा संस्कार र एउटा रीतिरिवाजलाई सब मान्यताहरू प्राप्त भएको, अब लिखित रूपमा नभए तापनि त्यसमा भएको रहनसहन, सबैको व्यवहार, अब अपनत्व, सबै दाजुभाइ दिदीबहिनी अथवा आफूभन्दा ज्येष्ठहरूलाई सम्मान गर्ने र तल्लोलाई पनि एउटा उनीहरूको पनि भाव बुझेर अगाडि बढाउने एउटा सिस्टम यो अलिखित भए पनि डेभलप भइआएको र यही कुराहरूलाई अहिले लिखित लिखित रूपमा सिस्टममा ढालेको जस्तो मलाई लाग्छ। र यो हामीले नअत्तालिकन जाने हो भने अझै पनि यसलाई ठाउँमा राखेर अझ पुरानो चिजलाई पनि यो राम्रा राम्रा चिजहरूलाई ग्रहण गराएर यो धर्म संस्कृति जोगाउन चाहिँ सक्नुपर्छ। र युवाहरूले पनि यसमा धेरै चासो लिएका छन्। अब युवाहरूलाई एउटा नेतृत्व दिने, अब हाम्रा पुर्खाहरूले दिएका कुराहरूलाई संरक्षण गर्नेको लागि युवाहरूलाई अगाडि सराएको खण्डमा धेरै रूपमा राम्रो होला।
जस्तो आजको युवा पुस्ताले आफ्नो धर्म, संस्कृति, इतिहास र मौलिक पहिचानबाट टाढिँदै गएको हो कि समयअनुसार परिवर्तन भइरहेको हो, यसमा चाहिँ तपाईँलाई के लाग्छ?
अब यो खास यस विषयमा भन्नुपर्दाखेरि युवाहरूले पहिला पहिला तपाईँको यो चिजलाई त्यति चासो नदिएको जस्तो पनि बिचमा भएको थियो र युवाहरूको यो रोजगारको सिलसिलामा धेरै विदेशहरूमा अब पलायन हुनको कारणले गर्दाखेरि आफूले चाहँदा चाहँदै पनि यो रीतिरिवाजभित्र समेटिन नसकेर उनीहरूलाई पनि चाडपर्वहरूमा रहनसहनमा बस्नु त मन नपराएको त होइन, एउटा अब बाध्यता भन्नु पर्यो। उसले राष्ट्र छोडेर, परिवार छोडेर धर्म संस्कृतिहरूलाई नाच्नलाई होइन कि बचाउनलाई पनि समय समयमा उनीहरूले चाडपर्वहरूमा जस्तै दसैँ, तिहार, भाइटिका लगायत अनेक पर्वहरूमा समय मिलाएर राज्यको यो संस्कार र संस्कृति जोगाउनलाई युवाहरूले पनि पहल गरेको जस्तो मलाई लाग्छ।
जस्तो अहिलेको युवाहरूले आफ्नो देशमा भविष्य देखेको छैन, यही देशमा आफ्नै परिवारसँग आफ्नो संस्कार संस्कृतिसँग बसेर जुन रोजगार गर्ने वातावरण अहिलेको राज्यले दिन सक्छ कि सक्दैन, यसमा चाहिँ तपाईँलाई के लाग्छ?
अब राज्यले पनि यो धार्मिक धर्म संस्कृतिको बारेमा पनि धेरै चासोहरू सदनहरूमा पनि उठेको छ। यो अब हामीले हेर्दाखेरि युवाहरूले नगरेको जस्तो युवाहरूले पनि विदेशमा पनि धेरै कुराहरू यो धर्म संस्कृति जोगाउने कुरामा, संस्कार जोगाउने कुरामा धेरै लागिरहेको छ। हामीले हेर्नुहोस्, तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, जापान जानुहोस्, विभिन्न ठाउँमा मठ मन्दिरहरूमा अब शिवलिङ्गदेखि लिएर तपाईँको सरस्वती पूजादेखि लिएर अहिले गाई जात्रामै धेरै यो लाखे नाचहरू दुनियाँ, अब मेरै छोरा अस्ट्रेलियामा अहिले नेवा पुचा भनेर गठन गरेर उहाँहरू अहिले गाई जात्राको टर्म तयारीमा लागिरहेको छ। यहाँ बुवालाई एकचोटि कल गरौँ भने फुर्सद मिलाएर गर्छु भन्दै छन्। त्यही भएर हाम्रो संस्कृति संस्कार जोगाउनु हाम्रा युवाहरू नलागेको चाहिँ म त चाहिँ भन्न सक्दिनँ, किनभने अहिले अस्ट्रेलियामा लगभग नेपालको 6 लाख मान्छे त्यहाँ भइसकेको छ। मेलबर्न लगायत अब सिडनी, विभिन्न ठुला ठुला सहरहरूमा नेपालीहरूले आफ्नो आफ्नो यहाँभन्दा पनि मेरो विचारमा यो धर्म संस्कृति जोगाउनलाई युवाहरू पनि सबै ठाउँमा लागेको जस्तो लाग्छ
भनेपछि नेपालमा भन्दा पनि विदेशमा हाम्रो संस्कृति रमाइ के अरे गरिरहेको छ।
विदेशमा। हजुर हजुर छ, हजुर म त्यसमा चाहिँ एकदम विश्वस्त छु।
भनेपछि हाम्रो देशमा संस्कृति अब मासेर विदेशमा गएर मनाउने हो र कि नेपालमै हो र?
या मनाउनु त नेपालमै मनाउनु पर्ने बाध्यताले गर्दाखेरि यो भएको हो। अब नेपालका नेपालीहरू अब मैले सुनेको अनुसार 130वटा मुलुकमा नेपालीहरू छ। 130वटा मुलुकमा अब जमातको हिसाबले अब कहाँ कस्तो अब जमात छ, कस्तो पर्व चाहिँ सबैले मनाउने, विशेष गरी मैले देखेको कुरा दसैँ तिहार, यो भाइटिकाको समयमा र यो गाई जात्रा पर्वहरू, यो ठुला ठुला पर्वहरू त एउटा उत्साहको रूपमै हाम्रोभन्दा पनि त्यहाँ धेरै भएको जस्तो मलाई लाग्छ। यसले गर्दाखेरि राष्ट्रमा पुगेर पनि विदेशमा समेत यो प्रचार प्रसारमा हाम्रो धर्म लागेको जस्तो लाग्छ। कतिपय क्रिस्चियनहरू समेत हाम्रो धर्ममा आएर एउटा टिका तालो गरेर हिँडिरहेका छन्। यहाँ नेपालमा मात्रै हो किन यसरी कोही टिका लाउनुहुन्न, यसो हुने त्यो विभेद आइरहेको छ। त्यस्तालाई पनि हामीले अब बिस्तारै हामीले
भनेपछि नेपालमा बसोबास गरेको हिन्दू लम्बीहरूलाई चाहिँ धर्म परिवर्तन गरेर परिवर्तन गरिरहेको छ भने विदेशमा गएका नेपालीहरूले चाहिँ हिन्दू धर्ममा अन्य धर्मावलम्बीहरूलाई ल्याइरहेको छ भन्नु खोज्नु भएको?
हजुर त्यस्तो त्यो चाहिँ एक डेफिनेटली हो। यहाँ समाचारहरूमा हेर्नुहोस्, अब मिडियाहरूमा पनि धेरै दिइरहेको छ। अहिले त मिडिया अब कर्मीहरूले त यति कुराहरू त हामीलाई भन्नै नपर्नु पर्ला। यसो यही भएको हामी चाहिँ अब अत्तालिनु भएन। हामी हिन्दू राज्य घोषणा गरेका साथसाथै सबै धर्मावलम्बीहरूलाई पनि समेटेर एउटा विश्वको पहिचान भएको राष्ट्रको रूपमा नेपाललाई हिन्दू राज्य घोषणा गरेरमा हाम्रा युवाहरू सायद त्यसमा चाहिँ अनकनाइ नगर्ला, पछि नपर्ला जस्तो मलाई लाग्छ।
जस्तो अहिलेको युवाहरूले आफ्नै देशमा भविष्य नदेख्नुको कारण चाहिँ तपाईँलाई के लाग्न सक्छ?
अब विशेष रूपमा अब शिक्षाको अब बढोत्तरी भयो, अब रोजगारीको कमी भयो, खर्च वर्च धान्नलाई परिवार पाल्नलाई निकै कठिनाइ भएको कारणले बाध्यताले पनि आफ्नो परिवारलाई माया मारेर अब केही अब जोगाड गर्नको लागि, एउटा भविष्यलाई सुनिश्चित गर्नको लागि, छोराछोरीहरूलाई सुनिश्चित गराउनको लागि, अभिभावकहरूलाई अब पढ्दाखेरि अब औषधिदेखि लिएर दुनियाँ घर खर्चको यो जोगाड गर्नको लागि अब राज्यमा स्थायी सरकार नभएर रोजगारको कमी भएको कारणले गर्दाखेरि रोजगार भएको खण्डमा मेरो विचारमा देशमै स्वदेशमा स्वरोजगार भइदिएको खण्डमा राज्यमै बसेर युवाहरू रमाउँछ जस्तो मलाई लाग्छ।
भनेपछि आफ्नै देशमा रोजगार भयो भने आम नेपाली युवा युवतीहरू अर्काको देशमा जाँदैन भन्न खोज्नु भएको?
यस, यो चाहिँ डेफिनेटली हो। हामी चाहिँ विदेशबाट अब रोजगारीको सिलसिलामा गएका भाइ बहिनी लगायत अब आफ्ना आमा बुवाहरू पनि होलान्, कोही अब धेरै वर्ष पहिले पनि पुगेका छन्। अब तिनीहरूलाई पनि एउटा वातावरण सरकारले गभर्मेन्ट शान्ति सुरक्षा लगायत अब प्रत्याभूति दिएको खण्डमा मेरो विचारमा उहाँहरू फर्केर आउनमा अनकनाइ नगर्ला। आफ्नो स्वदेश यहाँ घर सबै खाली भएर गइरहेका छन्, बुढापाकाको बढोत्तरी भइरहेका छन्। त्यो चिजलाई न्यूनीकरण गर्न यहाँ अब धेरै नै समस्याहरू अब आइरहेका छन्। गाउँघरहरू शून्य शून्य नै भइसकेको छ यो उपत्यकाहरू बाहेक।
नेपालको सन्दर्भमा के नेपालमा स्रोत साधन नभएर अथवा रोजगार नभएर अर्काको देशमा युवा युवती गएको हो कि बाध्य भएर अहिलेको राज्य सरकारले रोजगार दिन नसकेर अर्काको देशमा गएको हो? यसमा चाहिँ तपाईँलाई के लाग्छ?
अब यसमा चाहिँ धेरै कुराहरू छन्, जस्तै अब राजनीतिक अस्थिरता, शान्तिको प्रत्याभूति नहुनु, पढाइ लेखाइ गरेकाहरूले रोजगार खोज्छन्, उनीहरू अब रोजगारको सिलसिलामा गाउँबाट सहर, सहरबाट विदेश गइरहेका छन्। यो रोक्नको लागि गाउँ गाउँमै विकास निर्माण कृषि प्रधान देशको नाउँमा हटिसकेको छ। हरियो वन नेपालको धन भन्ने खालि कथा एका देशको भइसक्यो। यहाँ धेरैमा धेरै हाम्रा खनिज पदार्थहरू लगायत यो सबै सरकारले स्थिर भएको भए हरेक गाउँ गाउँमा आफ्नो ठाउँ ठाउँमै हुन्छ, सबै उपत्यकामा यो जम्मा भएर रोजगार खोजीको सिलसिलामा यहाँ घना बस्ती भइसकेको छ। यो कङ्क्रिटको जङ्गल जस्तै भइसकेको छ। त्यही भएर सरकारले रोजगारी मेन हो, रोजगार दिलाउन सक्यो भने अब हामी खाद्यान्न इन्डियाबाट ल्याउनु पर्ने अथवा विभिन्न विदेशी देशहरूबाट ल्याउनु पर्ने भइसकेको छ भने यी कमसेकम खाद्य सामग्री मात्र स्वदेशमा उत्पादन गर्ने सरकारले वातावरण बनाएर समयमा मल खादहरू दिएर समयमा बजारीकरण गराएर सक्यो भने युवाहरू विदेश मेरो विचारमा जाँदैन जस्तो लाग्छ।
जस्तो अहिलेको वर्तमान सरकारले अबको समयमा नेपाली युवा युवतीहरूलाई आफ्नै देशमा रोजगार दिन सक्ने सम्भावना तपाईँले कतिको देख्नुभएको छ?
अब सरकारले अब यो रोजगार दिन नसक्ने भनेर म त देख्दिनँ, किन भन्दाखेरि यो देश अथवा विदेशीहरूले या चाइनिजहरूले भन्थ्यो नि हामी सुनको कचौरा लिएर यो मागेर खाने देश, त्यो भएर हामीसँग सबै छ, सिप पनि छ, स्रोत पनि छ, साधन छ। हाम्रै अब युवाहरू विदेशमा गएर डक्टर पढिरहेछन्, डक्टरको काम गरिरहेछन्, कोही इन्जिनियरको काम गरिरहेछन्। अब मैले सुनेको त अब नासाको वैज्ञानिकले भन्दा पनि नेपालको वैज्ञानिकले चन्द्रमामा पानी पत्ता लगाए भनेपछि यस्ता युवाहरू देश भएको देश हामी अरूको देश बनाउन हाम्रो युवाहरू खटिरहेका छन्, हाम्रो देश बनाउने युवाहरूलाई लगाइरहेका छैन।
भनेपछि आफ्नो देश बनाउनको निमित्त युवाहरूलाई के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
युवाहरूले रोजगारको प्रत्याभूति, उनीहरूको अब स्वास्थ्यदेखि लिएर उनीहरूको परिवारलाई पाल्न सक्ने एउटा सरकारले प्रत्याभूति गरेर स्वास्थ्य, यातायात, अब स्वास्थ्य नै अहिले नेपालमा धेरै महँगो भइसकेको छ।
भनेपछि शिक्षा स्वास्थ्य निःशुल्क भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ?
शिक्षा स्वास्थ्य लगायत अब आधारभूत चिजहरू अब 8-9 वटा छन्। शिक्षा, स्वास्थ्य, यातायात लगायत अब कुनै पनि खानेपानीको कुराहरू, अब धेरै चिज सरकारले जनताले खास मागेको केही पनि होइन। उनीहरू सत्ता मागेको पनि छैन, उनीहरूले अरबपति हुनु भन्ने मागेको छैन। उनीहरूलाई चाहिने प्रत्याभूतिका चिजहरू यावत अहिलेको समयअनुसारको अब चाहिने चिजहरू सरकारले दिएको खण्डमा तिनीहरू सायद मेरो विचारमा विदेश जानुपर्ने, भौतारिनुपर्ने आवश्यकता र जान्न पर्ने होला।
जस्तो युवाहरूलाई जुन धर्म र संस्कृतिसँग जोड्दा आधुनिक शिक्षा, विज्ञान र प्रविधिको सम्बन्ध कमजोर हुन्छ भन्ने धारणा छ, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
यो भनेको चिज यो शिक्षाले तपाईँको त्यो कुनै त्यो धर्मले गरेर शिक्षा नाश हुने, धर्मले गरेर प्रगति नहुने भन्ने कुरा चाहिँ धर्मशास्त्र अनुसार पनि यो युग चलिरहेको छ होइन। अब हामी प्लेन भन्छौँ, पहिलाको मान्छेहरूले पुष्प विमान लगायत यस्तै अब धेरै शास्त्रहरूमा लेखेका कुराहरू अब मलाई त सबै त आउँदैन, तैपनि यी कुराहरूलाई एउटा वैज्ञानिकहरूले एउटा प्रुफिङको रूपमा गयो, उनीहरूले पत्ता लगायो।
हजुर
अब हाम्रो पनि पहिला वैदिक स्नातन उसमा चाहिँ अब वैद्यहरूले औषधिको रूपमा धेरै जडीबुटीहरू यहाँ उत्पादन गरेर अब सायद अहिलेको वैज्ञानिकले भन्दा बढी मान्छेहरूले गरिरहेको जस्तो लाग्छ। त्यसै त्यही चिजलाई अहिलेको शिक्षाले यो धर्म गरेर यो जात उ गरेर अब त्यसो भए त हामीले इङ्ग्लिस मात्रै सिक्नुपर्ने, नेपाली नसिकेको मान्छे नजान्नुपर्ने, अथवा 10-20वटा भाषा सिक्ने मान्छे त पागल हुनुपर्ने, त्यो त भएन नि। हाम्रो ऊ नै छ नि, हाम्रो जय प्रताप मल्लले 15वटा भाषा सिकेको भनेर त्यहाँ हाम्रो हनुमान ढोका दरबारको पालीमा लेखिरहेको छ भनेपछि ऊ त ऊ भएन नि। त्यही भएर अहिलेको युवाहरूलाई सरकारले उसलाई समयअनुसारको वातावरण बनाउन सक्यो भने यो विदेशमा जाँदै जाँदैन।
हजुर
यो म्यान पावर कम्पनीहरू नै म त खारेज गर्नुपर्छ भन्ने लाग्छ।
हजुर।
अहिले तत्काल नभए पनि बिस्तारै यिनीहरूलाई अब अलिकति कसिएर स्वदेशमै वातावरण दिने, जस्तै हाम्रो प्राइभेट शिक्षालयहरू खोलिरहेछ, त्यो नाम मात्र प्राइभेट शिक्षालय भइरहेछ, तिनीहरूको सर्टिफिकेट चाहिँ जानेको हुनु पऱ्यो क्या।
जस्तो अब यो सनातन संस्कृति संरक्षणसँगै जुन जातीय विभेद हैन, छुवाछुत र सामाजिक असमानता विरुद्ध युवाले कस्तो भूमिका खेल्न पर्छ?
यो छुवाछुत भन्ने शब्द पनि तपाईँको अहिलेको युगमा सामाजिक परिवेशमा अहिले कुनै कुन जात भन्दा नि अब यो भन्ने यो के भन्छ मेल एन्ड फिमेलको मात्र अवधारणामा आइसकेको बेलामा हामी सधैँ पुरानो प्रविधिले छुवाछुतको यो भेदभावको कुराहरू राज्यले पनि मेरो विचारमा त्यो कुरा ल्याउनै हुँदैन। त्यो चिजलाई एक ठाउँमा ठन्काएर अहिले युवा र युवती जस्तै जेन्ट्स एन्ड त्यो अब लेडिज पक्षको यो मेल एन्ड फिमेलको कुरामा मात्र लगेर यिनीहरूलाई समान व्यवहारमा राज्यले कानुनदेखि लिएर सबै कुरामा त्यसरी लग्यो भने अब यो विभिन्न मैले देखेको यो आयोग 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 भनिरहेछन्, त्यो आयोग पनि अनावश्यक आयोगहरू खारेज गर्नुपर्छ। त्यो आयोगहरूले पनि विवाद ल्याइरहेछ, कहिले मुस्लिम आयोग भनेछ, कहिले महिला आयोग भनेछ। अब समानता र विभेदता, लैङ्गिक विभेदता हटाउने भनेर हामी व्यवहारमा जाने, अनि अहिले आएर त्यो आयोगको औचित्य छ त? छैन नि। त्यही भएर यो विभेदी कुराहरूलाई पनि समय सापेक्ष परिमार्जन गरेर लान सक्नु पर्यो।
जस्तो हाम्रो शास्त्रमा जस्तो वेद, गीता, उपनिषद लगायतका जुन हाम्रो शास्त्रमा छुवाछुतको उल्लेख गरेको छ कि छैन, के छ तपाईँको अध्ययन?
मैले सुनेअनुसार छुवाछुत भने त्यसरी गरेको चाहिँ होइन, काम अनुसारको जात धर्म राखिदियो। अब त्यसैलाई परिवेश गर्यो, मान्छेले अब अलिकति बल हुनेले त्यसलाई थिचोमिचो गरेको चाहिँ त्यो पहिला पहिला थियो। अहिले त्यो थिचोमिचो कसैले अहिले गरेको चाहिँ जस्तो लाग्दैन। अहिले त्यो कुरातिर लाग्नै हुँदैन कि हामी पोजिटिभली जानु पर्यो, नेगेटिभली जानु भएन। तिमी यस्तो जातको, तिमी यो फल्लो जातको, फल्लो ढिस्नो जातको भन्नै मिलेन। मैले भने अघि मेल एन्ड फिमेल विदाउट अरू कोही पनि छैन।
जस्तो देशमा रोजगारी र उद्यमशीलताको वातावरण बनाउन युवाहरूले आफैले के पहल गर्न सक्छन् त?
अब यो विषयमा अब अहिलेको सरकारले जुन अब अवधारणा त ल्याइरहेछ, अब सल्लाहकारहरू पनि त्यही हिसाबले नियुक्ति गरिरहेछ। उहाँहरू कसरी लागिराख्नु भएछ, उहाँहरू भन्नुहुन्छ अब 35 वर्षमा गर्न सक्यो, हामी 35 दिनमा कहाँ सक्ला भने होला, त्यो म मान्छु। तर यी कुराहरूलाई अब यहाँ पनि धेरै ज्ञाताहरू छन्, कृषि सम्बन्धी धेरै ज्ञाताहरू छन्, अब अरू अरू क्षेत्रमा धेरै मौसम सम्बन्धी नेपालमा राम्रै मौसम विज्ञहरू छन्। भनेपछि यो ठाउँ गाउँ र त्यसको वातावरण अनुसारको यहाँ व्यवसायहरू सञ्चालन गर्न सक्यो भने यी सबै कुराहरू मेटिएर देश उन्नतितिर लाग्छ र हरेक नेपालीहरूले सुख शान्ति साथ बाँच्ने नेपालमै देख्छु म।
जस्तो नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नको निमित्त युवाहरूले कस्तो भूमिका खेल्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, कसरी समेट्न सकिन्छ?
अब यो वैदिक स्नातक हिन्दू राज्यको लागि अब हामीले एउटा चाहिँ गल्ती के गर्यो भने विदेशीहरूले हामीलाई चलायो होइन। यो विदेशीहरूलाई चलाउने चिज चाहिँ पहिला रोक्नु पर्यो। जस्तै अहिले केही कुराहरूमा म बालेनलाई पनि सहमत गर्छु, किन भन्दाखेरि बालेनले केही कुराहरू उसले नमानेकै कारण देखिन्छ। यो विदेशीहरूको दबाबमा हामी चल्ने होइन, बरु हाम्रो अब मैले त एउटा मलेसियाको उदाहरण जहिले पनि दिन्छु। मलेसियामा महावीर माथिरले त्यो देशलाई विकास गर्नको लागि 10 वर्षसम्म मेरा जनताहरूले बरु भोकै मर्ला, म यो देश कि बनाउँछु कि सिध्याउँछु भनेर लाग्दाखेरि आज मलेसियामा नेपालको 19-20 लाख जन युवाहरू रोजगारीमा छन्। भनेपछि यो सरकारमा बस्नेहरूले पनि कहिलेकाहीँ तानाशाह पनि चलाउनु पर्ने हुन्छ। अब त्यो कुरा नेपालीहरूले अब बुझ्दैनन्। अब विभिन्न विपक्षी राजनीतिकहरूले पनि अलिकति मतलब त्यसलाई अब मलजल राखेर युवाहरूलाई उस्काउने या त बुढाबुढीलाई उस्काउने, एउटा मान्छेहरूले क्षणिकको धेरै त्यो भन्छ नि, हामी झगडा हुँदाखेरि धेरै मान्छे हेर्न जान्छ, अनि केही आपत पर्दाखेरि त्यहाँ दुईजना मान्छे पनि हुँदैन। त्यस्तो वातावरण भएर त्यो चिजलाई हामी क्लियरिफिकेसन मौसम क्लियर भए जस्तो हुनु सक्नु पर्यो। राजनीतिकदेखि लिएर सबै तह तबका सरकारको नीतिहरू पनि त्यही हिसाबले अब चाहिँ छ है वातावरण। जस्तै अहिले ब्याङ्कमा पैसाहरू थुप्रिरहेछ, उनीहरू के गर्नु कसले गर्ने भएर अब कुनै पनि दिन त्यस्तो आउँछ भने कसैले सोचेकै छैन।
जस्तो तपाईँहरूले वैदिक सनातन राष्ट्र निर्माण गर्नको निमित्त चुनावबाट ल्याउनुहुन्छ कि आन्दोलन मार्फत ल्याउनुहुन्छ कि कहाँबाट चाहिँ तपाईँहरूले यो वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्ने सोच बनाउनु भएको छ?
यो वैदिक सनातन हिन्दू राज्य घोषणा भनेको पहिला यो हिन्दू राज्य नै थियो, यसलाई फेरि त्यो प्रुफ गर्नुपर्ने सवालै भएन कि। यो चिजलाई हामीले एकीकृत गर्न सक्नु पर्यो। कोही मान्छे अगाडि बढ्न सकिरहेको छैन, कोही मान्छे अब चाहिरहेछ मलाई, अब जस्तै जनमत सङ्ग्रह गराइदियो एउटा उपाय त्यो पनि छ नि।
यो चाहिँ
पहिला हिन्दू राज्य थियो, अहिले हिन्दू राज्य किन भयो त? यहाँ पर्सेन्टेजको आधारमा यति पर्सेन्टेज नेवार, यति पर्सेन्ट क्षेत्री, यति पर्सेन्ट हिन्दू भनेर निकाले जस्तै त्यो निकालिराख्नै पर्ने भने जसले चाहिन्छ त्यहाँ बस्छ। हामी चुनाव जस्तै के कहिले काङ्ग्रेस मन पऱ्यो काङ्ग्रेसलाई राख्यो, कहिले अर्कोलाई मन पऱ्यो अर्कोलाई राख्यो, अहिले रासपालाई मन पऱ्यो भोलि यिनीहरू यो पनि फ्याल्छ।
हो, यो ल्याउनको निमित्त कसले पहल गरिदिने त?
अब हामी जस्ता यस्ता संस्थाहरू जुन जन्मिएका छन् त्यो संस्थाहरू एकीकृत हुनु पर्यो, एक ढिक्का हुनु पर्यो, एकले आपसलाई सहयोगमा जानु पर्यो। ल अब यो हुँदाखेरि यो हुन्छ भने जस्तै अस्ति पोहोर सालको भाद्र 23-24 त त्यो पहिलादेखि अब यहाँ नेपालको जनताको मात्र चाहना होइन रहेछ त नि, विदेशमा बस्ने युवाहरूको पनि चाहना रहेछ। हामी यो यहाँ आउनु पर्ने कार्य यही नेताहरूले गरेको हो भनेर नि यो गर्यो नि। त्यसै हामीले हरेक ठाउँमा मान्छेको मानसपटलमा सबै त्यो हामीले त्यो आवाज छर्नु पर्यो र उहाँहरूको भाइलेन्टले हामी अब दुईजना मात्र भए पनि त्यो काम हुन्छ कि।
हो, जस्तो अब हामी अन्त्यमा छौँ, आम मान्छेलाई तपाईँले भन्नुपर्ने र छुटेका केही विषयवस्तु छ भने हजुरले बताइदिनुहोस् न।
अब मेरो विचारमा अन्त्यमा भन्नुपर्दाखेरि हामी हिन्दू सनातन धर्म राज्यलाई हामी अरूको विदेशीहरूको दबाबले हामी विभाजित भएर आज संविधानमा समेत उल्लेख गर्न नसकेको र विश्वले चिनेको एकमात्र पहिलो हिन्दू राष्ट्र, यो हिन्दू राष्ट्र कायमै गर्नुपर्छ र यसमा अरू धर्महरूलाई पनि हामी त्यो निमित्यान्न पार्ने, तिनीहरूलाई तलमाथि पार्ने होइन। उहाँहरू पहिला जसरी रहनुहुन्छ त्योभन्दा पनि अझ राम्रो एउटा अहिले यो हाम्रो मोर्चाले पनि त्यो मतलब खाका तयार गरेको छ। यिनीहरू सबैलाई बुझाएर हामी चाहिँ धर्म हिन्दू राज्य बनाए पनि यो भित्र हामी यो पनि रहन सक्छौँ भन्ने उहाँहरूको मानसपटलमा यो पसाउन सक्यो भने हामी चाहिँ यो हिन्दू राज्य घोषणा गरेर सबै समान रूपमा हामी अगाडि बढ्न सक्छौँ। एउटा धेरै उदाहरण नै दिनु पर्दैन। अब मुन्चा खान सुन्चा खान भन्नेको पालामा आएका यहाँ मुस्लिमहरू अहिले आएर दरबारको अगाडि घर बनाएर त्यहाँ समेत अब एउटा राजकुमारीको लासलाई दफन गरेर त्यो चलाइरहेको सक्छौँ। हामी सबै मिलेर बसेको ठाउँमा अहिले आएर अब यसले यसो गर्यो, उसले उसले गर्यो भनेर व्यक्तिगत रिसिबीमा हामी यो धर्म नाश गर्ने काम चाहिँ गर्नु हुँदैन। धर्म सबैको, आत्मा सबैको छ, त्यो आत्मालाई ग्रहण गर्ने चिज मात्र फरक भएको हुनाले यसलाई हामीले विगतमा जसरी हिन्दू राज्य देशमा छ त्यो हिन्दू राज्यभित्र सबै जात जाति धर्म धर्मवालेहरू अर्किन सक्छ, उठान गर्न सक्छ जस्तो मलाई लाग्छ।
जुन हाम्रो मिडियामा आएर तपाईँले आफ्नो विषयवस्तु राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। जसरी आज हामीसँग समाजसेवी तथा धार्मिक अभियन्ता श्री रविन्द्र प्रसाद रेम्कुलज्यूसँग अहिलेको वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नको निमित्त युवाहरूले कस्तो भूमिका खेल्नुपर्छ भन्ने विषयमा छलफल गरिसकेका छौँ। यदि यो छलफल तपाईहरूलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि पनि तपाईहरूको सामु हामी यस्तै अतिथि लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने हामी तपाईहरूको माझबाट बिदा हुनेछौँ। हस्त धन्यवाद।
नमस्कार।